द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। हामी कोरोना अपडेट लिएर उपस्थित भएका छौँ। पछिल्लो क्रममा कुन देशमा के कति कोरोनाको कारण सङ्क्रमण भइरहेको छ र के कति मानवीय क्षति भइरहेको छ, यसको बारेमा हामी अपडेट गराउनेछौँ। यति बेला विश्व नै आर्थिक रूपमा मन्दी छाइरहेको छ र यो सबैभन्दा ठुलो यति बेला विश्वले भोगिरहेको समस्या हो, महामारी हो कोरोना अर्थात् कोभिड-19। यो रोगबाट विश्वभरि धेरैजना सङ्क्रमित छन् र थुप्रै व्यक्तिहरूले ज्यान पनि गुमाइरहेका छन्। विभिन्न मुलुकबाट उपलब्ध तथ्याङ्क अनुसार अहिलेसम्म 69,424 जनाको सङ्क्रमणका कारण ज्यान गइसकेको छ। झन्डै झन्डै 70,000 व्यक्तिले सङ्क्रमणको कारण ज्यान गुमाइसकेका छन् र विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19बाट सोमबार बिहानसम्म 12,72,861 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ र विश्वभरि पछिल्लो 24 घण्टामा मात्रै 4,737 जनाको मृत्यु भएको छ। अहिलेसम्म 2,62,217 जना व्यक्ति स्वस्थ भई घर फर्किएका छन् र कोरोना भाइरस अर्थात् कोभिड-19को प्रकोप 208 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिसकेको छ। अब नेपालको चर्चा गरौँ। नेपालमा हालसम्म 9 जनामा सङ्क्रमण देखिएकोमा 1 जना निको भएर घर फर्किएका छन् भने 8 जना उपचाररत छन्। सबैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ र स्थिर रहेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार हालसम्म 1656 जनाको नमुना परीक्षण गरिएकोमा 1633 जनाको रिपोर्ट नेगेटिभ आएको छ। नेपालमा विभिन्न स्थानमा गरेर 113 जना आइसोलेसनमा छन्। उपत्यका बाहिर पनि यति बेला कोरोनाको परीक्षण सुरु गरिएको छ। उपत्यका बाहिर सातै प्रदेशमा कोरोना परीक्षण सुरु भइसकेको छ। अब भारतको पछिल्लो अपडेट हेरौँ। भारतमा अहिलेसम्म 4288 जनामा सङ्क्रमण देखिएको छ भने 117 जनाको कोरोनाको कारण ज्यान गएको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै नयाँ 700 सङ्क्रमित थपिएका छन् भने 18 जनाले ज्यान गुमाएका छन्। यो त भयो भारतको अपडेट। अब पछिल्लो 24 घण्टाको सबैभन्दा धेरै ज्यान गुमाउने देशहरूतर्फ लागौँ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1165 व्यक्तिले ज्यान गुमाएका छन्। स्पेनमा 749 जनाको मृत्यु भएको छ। बेलायतमा 621 र इटालीमा 525 जनाको एकै दिन ज्यान गएको छ। गत 24 घण्टामा मात्रै फ्रान्समा 518, बेल्जियममा 164, इरानमा 151, जर्मनीमा 140 र नेदरल्यान्डमा 115 जनाको मृत्यु भएको छ। अमेरिकामा 3,36,000 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 9,616 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी इटलीमा देखिएको छ। इटलीमा अहिलेसम्म 15,887 व्यक्तिको मृत्यु भएको छ भने 1,29,000 व्यक्ति सङ्क्रमित भएका छन्। स्पेनमा 1,31,000 व्यक्तिमा सङ्क्रमण पुष्टि हुँदा 12,641 जनाको मृत्यु भएको छ। जर्मनीमा सङ्क्रमितको सङ्ख्या 1 लाख नागेको छ र अहिलेसम्म 1,584 जनाको मृत्यु भएको छ। फ्रान्समा 92,831 व्यक्तिमा सङ्क्रमण पुष्टि हुँदा 8,078 जनाको ज्यान गएको छ। यस्तै चीनमा 81,669 व्यक्तिमा सङ्क्रमण देखिएकोमा 3,329 व्यक्तिको मृत्यु भएको छ। चीनमा अहिले जम्मा 1,376 जना मात्रै सङ्क्रमित बाँकी रहेका छन्। इरानमा 58,226 सङ्क्रमण र 3,603 जनाको मृत्यु भएको छ। बेलायतमा 47,806 व्यक्तिमा सङ्क्रमण देखिएको छ भने 4,934 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा 21,100 जनामा सङ्क्रमण देखिएकोमा 715 जनाले ज्यान गुमाएका छन्। त्यस्तै बेल्जियममा पनि सङ्क्रमितको सङ्ख्या 19,691 रहेको छ, जहाँ 1,447 जनाको ज्यान गएको छ। नेदरल्यान्ड्समा 17,851 जना सङ्क्रमित छन् भने 1,766 जनाको मृत्यु भएको छ। एसियाली मुलुकहरूमा चीन र इरान बाहेक टर्कीमा सबैभन्दा धेरै 27,069 जनामा सङ्क्रमण पुष्टि हुँदा 574 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा सङ्क्रमितको सङ्ख्या 10,237 रहेको छ भने 183 जनाको मृत्यु भएको छ। मलेसियामा 3,662 जनामा सङ्क्रमण पुष्टि हुँदा 61 जनाको ज्यान गएको छ। फिलिपिन्समा 3,246 जनामा सङ्क्रमण र 152 जनाको मृत्यु भएको छ।
जापानमा 3654 व्यक्तिमा संक्रमण देखिँदा 85 जनाले ज्यान गुमाएका छन्। साउदी अरबमा 2402 जनामा संक्रमण हुँदा 34 जनाको मृत्यु भएको छ। युएईमा 1779 जनामा संक्रमण र 10 जनाको मृत्यु भएको छ भने कतारमा 1604 जनामा संक्रमण देखिएकोमा 4 जनाको ज्यान गएको छ। दक्षिण एसियाली मुलुकमा भारतपछि सबैभन्दा धेरै संक्रमित पाकिस्तानमा छन्। 3157 जना संक्रमित छन् भने 47 जनाको मृत्यु भएको छ। दक्षिण एसियाली अन्य मुलुकमा अफगानिस्तानमा 349 जना संक्रमित र 7 जनाको मृत्यु, बङ्गलादेशमा 88 संक्रमित र 9 जनाको मृत्यु भएको छ भने श्रीलङ्कामा 176 जनामा संक्रमण पुष्टि हुँदा 5 जनाको मृत्यु भएको छ। भुटान, मालदिप्स र नेपालमा भने अहिलेसम्म कोरोनाका कारण कसैले पनि ज्यान गुमाउनु परेको छैन। यो अपडेट अहिलेको लागि यति नै। हामी कोरोनाको बारेमा थप अपडेटहरू लिएर नियमित रूपमा तपाईँको माझमा आइ नै रहन्छौँ। हेर्दै गर्नुहोला the Nepali video. Stay at home, stay safe. नमस्कार।